मादेन लिम्बू वंशावली निर्माणमा आर्थिक सहयोग गर्नुहुने 50,000 रुपैयाँ सहयोग गर्नुहुने मैत बहादुरको छोरा धनजितको नाति विक्रम मादेनज्यूलाई आफ्नो सम्मान पत्र र खादा ग्रहण गर्नका लागि अगाडि बढिदिनु र उक्त सम्मान पत्र प्रदान गरिदिनु हुन आजका हाम्रा प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति मुन्दुम्बी प्रमुख अतिथि दिलमित्र नेमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनु हुन। सम्मान पत्र ग्रहण गरिदिनु हुन मैत बहादुरको छोरा धनजितको नाति विक्रम मादेन, उहाँले वंशावली निर्माणको लागि पुस्तक छपाईको लागि रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। विक्रम मादेन। र उक्त सम्मान पत्र प्रदान गरिदिनु हुन पूर्व उपकुलपति श्री बैरागी काइलाज्यूलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी सरिता ओख्राबो मादेन, सरिता ओख्राबो मादेन धरान 11 को दलबहादुरको नाति, दलबहादुरको छोरी कालीबहादुरको नातिनी सरिता ओख्राबो मादेन। उहाँले पनि 50,000 रुपियाँ सहयोग गर्नुभएको छ पुस्तक प्रकाशनको लागि, हार्दिक स्वागत गरौँ। त्यसै गरी गणेश बहादुर मादेन ताप्लेजुङको हुनुहुन्छ। गणेश बहादुर मादेन छोरा आउनु भएको छ। गणेश बहादुर मादेनको छोरा दिवस लिम्बूलाई उक्त सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि 50,000 रुपियाँ वंशावली निर्माणको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी हस्तबहादुर मादेन इटहरी कार्यरत हस्तबहादुर मादेन, कर्णबहादुरको छोरा पृथ्वीलालको नाति हस्तबहादुर मादेन, हस्तबहादुर मादेनको तर्फबाट उहाँको श्रीमतीलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रकम रु 50,000 रुपियाँ। हस्तबहादुर मादेनको श्रीमती हुनुहुन्छ उहाँ। त्यसै गरी मङ्गल सिंहको छोरा आइतराज मादेन, आइतराज मादेनलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले वंशावली निर्माणको लागि रु 50,250 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ध्वजबहादुरको छोरा रणहाङको नाति अविन्द्र मादेन, हाम्पाङ ताप्लेजुङको हुनुहुन्छ अविन्द्र मादेन, छोरा आउनु भएको छ। प्लिज कृपया आइदिनु होला अगाडि। अविन्द्र मादेनको तर्फबाट छोराले सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले सहयोग गर्नुभएको छ 51,135 रुपियाँ। त्यसै गरी कबिर बहादुर श्रेङ मादेनको छोरा खड्ग कुमारी छोरी रहेछ, छोरी खड्ग कुमारी मादेन, खड्ग कुमारी मादेनको दाजु हुनुहुन्छ भन्ने छ, आइदिनु होला अगाडि। खड्ग कुमारी मादेनको आफन्त दाजु हुनुहुन्छ भन्ने छ, हुन्छ। त्यसै गरी हाम्रो वंशावली निर्माणकै क्रममा आर्थिक सहयोग गर्नुहुने बुद्धराजको छोरा सोमबहादुर मादेन, सोमबहादुर सेरेङ मादेनलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले रु 1,05,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। सोमबहादुर मादेन। जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरी सुनवीरको छोरा सुखनन्दको नाति सञ्चबहादुर मादेन, उहाँले आर्थिक सहयोग गर्नुभएको छ संस्थाको वंशावली निर्माणको लागि 1,05,555 रुपियाँ सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सञ्चबहादुर मादेन, स्वागत गरौँ तालीका साथ। त्यसै गरी कबीर बहादुरको छोरा पदम ध्वजको नाति सुरेन्द्र मादेन, सुरेन्द्र मादेन उहाँले वंशावली निर्माण बुक पुस्तक प्रकाशनको लागि रु 1 लाख सहयोग गर्नुभएको छ। सुरेन्द्र मादेन, सुरेन्द्र मादेन यहाँ आउनुभएको भन्ने जानकारी प्राप्त भइसकेको छ। कृपया सुरेन्द्र मादेन आउँदै हुनुहुन्छ, जोरदार तालीका साथ स्वागत गरौँ। उहाँले पुस्तक वंशावली निर्माणको लागि रु 1 लाख सहयोग गर्नुभएको छ। तालीका साथ स्वागत गरौँ, सम्मान गरौँ। त्यसै गरी पुरन ध्वजको छोरा चाटा।
होइन, यो त उता साथमै राख्नुहोस्, कपी त किताब त भुलिन्छ। यो एकछिन उता हुन्छ। जानु तपाईँ होइन, तपाईँ होइन, उहाँ उहाँले ल्याउनुहोस् न, उहाँ
होइन, खड्कीको नाम त भन्नु परेन।
हुन्छ नि त।
खड्क कुमार सेरेङ मादेनको दाजु सुरेन्द्र सेरेङ मादेन आउनुभएको छ। उहाँको पुरस्कार सुरक्षित साथ लगिदिनुको लागि हामी अनुरोध गर्दछौँ। खड्क कुमार सेरेङ मादेनको पुरस्कार दाजु सुरेन्द्र कुमार सेरेङ मादेन उहाँले 60,000 रुपियाँ हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। रु 60,000 रुपियाँ जोरदार तालीले स्वागत गरौँ। हाम्रो चेली हुनुहुन्छ खड्क कुमार सेरेङ मादेन, हाल हङकङ निवासी। उहाँले हाम्रो संस्थाको निमित्त भनेर रु 60,000 रुपियाँ सहयोग गर्नुभएको छ। अब पालो आएको छ तेज बहादुर सेरेङ मादेन, उहाँ काठमाडौँ निवासी, हाल युके। 2,05,000 हाम्रो संस्थाले ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार साथ तालीले सहयोग गर्दै उहाँको पुरस्कार उहाँको दाजु सेरेङ मादेन सङ्घ सङ्घको केन्द्रीय अध्यक्ष हाम्रो गोपाल सेरेङ मादेनज्यूले लिई उहाँको घरसम्म सुरक्षित साथ पुर्याइदिनुको लागि हामी जोरदार तालीले, जोरदार ताली। रकम 2,05,000 रुपियाँ सहयोग गर्नुभएको छ। फेरि पनि हाम्रो यो संस्थाले कहिले पनि बिर्सेर नसकिने, उहाँले यो संस्थाले पनि ठुलो सहयोग गर्नुभएको छ आर्थिक रूपमा, भौतिक रूपमा। र हाम्रो सेरेङ मादेन सहयोग सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हाम्रो संस्थालाई यो किताब छपाउन निमित्त रु 2,05,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनुको लागि म अनुरोध गर्दछु। र उहाँको धर्मपत्नी सुशीला राईज्यू पनि अगाडि गइदिनु होला। हाम्रो उहाँको धर्मपत्नी सुशीला कोइबाज्यू, उहाँले पनि हाम्रो सेरेङ मादेन वंश निर्माण गर्दै गर्दा उहाँको सहयोग बिना यो हाम्रो वंशावली श्रीमती श्री सुशीला कोइबा राई सेरेङ मादेनज्यू, उहाँले पनि यो हाम्रो किताब लेखनमा ठुलो सहयोग गर्नुभएको छ। उहाँको योगदानलाई हामी हर पल हर साल हामी सम्झिरहनेछौँ, कदर गरिनेछौँ, सम्मान गरिनेछौँ। जोरदार ताली। अब फेरि पनि हामीले हाम्रो संस्थालाई आर्थिक रूपमा, भौतिक रूपमा र त्यतिले मात्रै नभएर जग्गा पनि हामीले यो सहयोग गर्नुभयो, जग्गा पनि दान गर्नुभएको छ हाम्रो संस्थालाई अफिस बनाउनको निमित्त, हाम्रो कार्यालय बनाउनको निमित्त उहाँलाई हामी सम्मान गर्नेतिर हामी लागिरहेको छौँ। यहाँ यो पुरस्कार पनि आजको प्रमुख अतिथिबाट नै सम्मानित हुनेछ। त्यसै गरेर यो हाम्रो संस्थालाई आर्थिक रूपमा, भौतिक रूपमा सल्लाह सुझाव र विभिन्न निकायबाट चाहिँ हामीलाई सल्लाह सहयोग गर्नुहुने, हामीले बिर्सिन नसक्ने दुईजना हाम्रो सम्मानित व्यक्तिहरूलाई हामी दोसल्लाले सम्मान गर्दैछौँ। उहाँहरूको नाम म वाचन गरेर सुनाउँछु, उहाँ अगाडि आइदिनु होला। उहाँ पनि आजको प्रमुख अतिथि ज्यूबाट नै उहाँले दोसल्लाले सम्मान गरिदिनुहुनेछ। शङ्खसभा निवासी हाल काठमाडौँ बस्नुहुन्छ। सेरेङ मादेन सङ्घ सङ्जुम्भोको केन्द्रीय अध्यक्ष गोपाल सेरेङ मादेनका धर्मपत्नी श्रीमती सुशीला कोइबाराईज्यूलाई दोसल्लाले सम्मान गरिदिनुको लागि आजको प्रमुख अतिथि तथा हाम्रो सेरेङ मादेन सङ्घ सङ्जुम्भोका केन्द्रीय अध्यक्षबाट उहाँले सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। सुशीला कोइबा सेरेङ मादेनज्यू अगाडि बढिदिनु होला। दोसल्लालाई हामी सम्मान गर्नेछौँ। पुरस्कार भनेको दोसल्ला पनि महान हुन्छ। उहाँको सम्मान, उहाँको योगदान, उहाँको यो सहयोगलाई हाम्रो संस्थाले कहिले पनि बिर्सिन्छन् र हामी उहाँलाई सम्मानले सम्मानित गर्नेछौँ दोसल्लाद्वारा। जोरदार ताली, जोरदार ताली। त्यसै गरेर लिम्बू यहाँ हामीले काम गर्दै गर्दा कतै बिर्सिन्छ, कतै काम बिग्रिन्छ। त्यो काम बिग्रेकोले फेरि हामीले सच्याउनेतर्फ गइरहेको छौँ। जुन 1 लाखभन्दा माथि सहयोग गर्ने सहयोगदाताले दोसल्लाले सम्मान गर्नेछौँ भनेर हामीले निर्णय गरेको थियौँ, त्यो चाहिँ हामीले त्यो काम मिस्टेक भएछ। त्यो काम बिग्रेकोले फेरि पनि सच्याउनुको निमित्त यहाँ नाम वाचन गर्नेछु। सुरेन्द्र सेरेङ मादेन अगाडि बढिदिनु होला। हामी दोसल्लाले पनि सम्मान गर्नुपर्ने भनेर हामीले निर्णय गरेको थियौँ। त्यो निर्णय चाहिँ हामीले बिर्सियौँ एकैछिनमा, त्यो तर हाम्रो त्यो दोसल्ला हाम्रो साथमै रहेको छ। सुरेन्द्र सेरेङ मादेनज्यू, उहाँले दोसल्लाले पनि सम्मान गर्नेछौँ, सम्मान पत्र कदर पत्रले सम्मान गर्नेछौँ। अनि कदर पत्र पनि छ, उहाँ पनि लिइदिनुको लागि म अनुरोध गर्दछु।
कदर पत्रको बेहोरा यस प्रकार रहेको छ। सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भो केन्द्रीय कार्य समिति धरान सुनसरी स्थापना 2075 साल विशेष सम्मान पत्र आठै त्रिवेणी गाउँपालिका 3 हामपाङ ताप्लेजुङ निवासी स्वर्गीय टिकाराम सेरेङ मादेनको नाति स्वर्गीय कबीर बहादुर सेरेङ मादेनको छोरा हाल हङकङ यस संस्थाको केन्द्रीय सल्लाहकार श्री सुरेन्द्र तथा सीता पोमु सेरेङ मादेनज्यूबाट धरान 16 सुनसरी स्थित मिति 2075 साल वैशाख 7 गतेदेखि हालसम्म संस्थाको केन्द्रीय कार्यालय प्रयोजनका लागि आफ्नो घरमा निशुल्क ठाउँ प्रदान गर्नुभएकोमा यस सामाजिक कार्यमा यहाँले गर्नुभएको अतुलनीय योगदान तथा तपाईँको सेवाभावको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। उनै तागेरा निमा बङ्गाले तपाईँको कल्याण गरून् भन्ने प्रार्थना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सञ्चबहादुर सेरेङ मादेन कोषाध्यक्ष, मङ्गल सिंह सेरेङ मादेन सचिव, गोपाल सेरेङ मादेन अध्यक्ष। सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो संस्थाको लागि जग्गा प्रदान गर्नुहुने व्यक्तित्वको सम्मान पत्र म वाचन गर्न गइरहेको छु। बेहोरा यस प्रकार रहेको छ। सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भो केन्द्रीय कार्य समिति धरान सुनसरी स्थापना 2075 विशेष सम्मान पत्र मेरिङतेन गाउँपालिका 5 सुमसुमलोक ताप्लेजुङ निवासी स्वर्गीय हर्कबहादुर सेरेङ मादेनको नाति स्वर्गीय काकलोक सेरेङ मादेनको छोरा हाल धरान 17 सुनसरी निवासी यस संस्थाको केन्द्रीय उपाध्यक्ष श्री प्रेम कुमार सेरेङ मादेनज्यूबाट यस संस्थाको ताप्लेजुङ जिल्ला कार्य समिति भवन प्रयोजनका लागि 1 घडेरी 8 आना जग्गा निशुल्क उपलब्ध गराई गर्नुभई यस सामाजिक कार्यमा यहाँले गर्नुभएको तथा तपाईँको सेवाभावको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। उनै तागेरे फुङ्गाले तपाईँको कल्याण गरून् भन्ने प्रार्थना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सञ्चबहादुर सेरेङ मादेन कोषाध्यक्ष, मङ्गलसिंह सेरेङ मादेन सचिव, गोपाल सेरेङ मादेन अध्यक्ष। सम्मान पत्र ग्रहण गरिदिनको लागि श्रीमती मनमाया अग्रवाललाई हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ, सम्मान गरौँ, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्खुवासभाको त्यसै गरी यस सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भो सङ्खुवासभा जिल्ला कार्य समितिको लागि जग्गा प्रदान गर्ने हुने व्यक्तित्वको सम्मान पत्रमा वाचन गर्दैछु। सभापोखरी गाउँपालिका 5 सिक घरमा घर दिनुभएको छ भाडा सभापोखरी गाउँपालिका 5 सिकवादेन हाल बाह्रविसे सङ्खुवासभा निवासी सुकनन्द सेरेङ मादेनको नाति इन्द्रबहादुर सेरेङ मादेनको छोरा यस संस्थाको सङ्खुवासभा जिल्ला कार्य समिति सदस्य श्री मङ्गल कुमार सेरेङ मादेनज्यूबाट सङ्खुवासभा जिल्ला बाह्रविसे स्थित मिति 2075 साल मङ्सिरदेखि हालसम्म यस संस्थाको सङ्खुवासभा जिल्ला कार्य समितिको कार्यालय प्रयोजनका लागि आफ्नो घरमा निशुल्क ठाउँ प्रदान गर्नुभई यस सामाजिक कार्यको लागि उहाँले गर्नुभएको अतुलनीय योगदान तथा तपाईँको सेवाभावको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। उनै तागरे फुङ्गाले तपाईँको कल्याण गर्नु भन्ने प्रार्थना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सम्मान पत्र ग्रहण गरिदिनु हुन मङ्गल कुमार सेरेङ मादेनज्यूलाई हार्दिक निवेदन गर्दछु। मङ्गल कुमार सेरेङ मादेनज्यू,
उसको छोरी छ हैन?
उहाँको आफन्त कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। उहाँको सम्मान पत्र सुरक्षित साथ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
पनि राइट भइसकेको छ। त्यसैले पूर्णबहादुर मादेन पाँच खपन नगरपालिका 6 लाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँहरूले सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भोलाई रु 5000 पुस्तक छापनको निम्ति 5000 सहयोग गर्नुभएकोमा उहाँहरूलाई हामी विशेष धन्यवाद दिँदै तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर बिर्खबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पाँच खपन नगरपालिका वार्ड नम्बर 5 बिर्खबहादुर मादेनज्यू। त्यसै गरेर रामकुमार मादेनज्यूलाई पनि आफ्नो पुस्तकको निम्ति लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रामकुमार मादेन, रामबहादुर मादेन, आइतबहादुर मादेन पाँच खपन नगरपालिका वार्ड नम्बर 6लाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मोहन सिंह मादेन, क्षेत्र नगरपालिका 7लाई पनि आफ्नो पुस्तक लिइदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु मोहन सिंह मादिनज्यूलाई। त्यसै गरेर आइतबहादुर मादिनज्यूलाई पनि फाकुवा ए आइतबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन म कोक्ता सिंहका आइतबहादुर मादेनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आइतबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्दै यस सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भोलाई पुस्तक लेखनको निम्ति 5000 सहयोग गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद भन्दै टिकाराम मादेनज्यूलाई पनि सिकिदिम टिकाराम मादेनज्यूको पुस्तक म लालध्वज मादेनज्यूलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सभापोखरी 5 आइतबहादुर मादेनज्यूको पुस्तक पनि लिइदिनु हुन म आइतबहादुर मादेनज्यूको पुस्तक लिइदिनु हुन पनि म सिकिदिम आइतबहादुर मादेनज्यूको पुस्तक लिइदिनु हुन उहाँका म आमालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आइतबहादुर मादेन सिकिदिम। त्यसै गरेर उहाँ हुनुहुन्न राजकुमार मादेन चैनपुर नगरपालिका वार्ड नम्बर 7लाई आफ्नो पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आइतबहादुर मादेन ए राजकुमार मादेनलाई आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मङ्गल सिंह मादेनज्यूलाई पनि ताप्लेजुङ त्यसै गरेर आइतबहादुर मादेन भनेको चाहिँ उहाँ अहिले चैनपुरमा बस्नुहुँदो रहेछ। उहाँको चाहिँ पुस्तक कोही हुनुहुन्छ भने लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चैनपुर नगरपालिका वार्ड नम्बर 7 आइतबहादुर मादेनको छोरा हो। त्यस कारणले गर्दा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मङ्गल सिंह मादेन ताप्लेजुङ हाल बसाइ चैनपुर। मङ्गल सिंह मादेनको कोही हुनुहुन्छ? मङ्गल सिंह मादेनलाई पनि उहाँको कोही हुनुहुन्न। त्यसै गरेर चन्द्रकुमारी मादेन चैनपुर नगरपालिकालाई पनि आफ्नो पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रकुमारी मादेन उहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि पहिला फाकुवाबाट हाल चैनपुर नगरपालिका। चन्द्रकुमारी मादेनज्यूलाई पनि पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। माया मादेन, त्यसै गरेर माया मादेनज्यूको कोही हुनुहुन्छ भने, माया मादेनज्यूको पनि कोही हुनुहुन्छ भने आफ्नो पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चैनपुर नगरपालिका माया मादेन सुनिरहनु भएको छैन क्या तपाईँहरूले? माया मादेन। त्यसै गरेर असार सिंह मादेनलाई पनि आफ्नो चैनपुर नगरपालिका वार्ड नम्बर 7 का असार सिंह मादेनज्यूलाई आफ्नो पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। असार सिंह मादेनज्यूलाई उहाँहरू हुनुहुन्न भने नदिनुहोस्, अहिले केही फरक परेन, पछि दिउँला। त्यसै गरेर भीमबहादुर मादेनज्यू फाकुवा हाल चैनपुर, भीमबहादुर मादेनज्यू हुनुहुन्छ भने उहाँलाई आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँले हाम्रो संस्थालाई गर्नुभएको सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर बलबहादुर मादेन फाकुवा हाल चैनपुर, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। असार सिंहको छोरालाई चाहिँ आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बलबहादुर मादेन चैनपुर नगरपालिका, बलबहादुर मादेन चैनपुर नगरपालिकालाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर हो, बलबहादुर हो, बलबहादुर हो, बलबहादुर मादेनज्यूलाई पनि विशेष तालीले धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दै छत्रबहादुर मादेनज्यू सभापोखरी 5 हाल चैनपुर नगरपालिका, उहाँलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
छत्रबहादुर मादेन, छत्रबहादुर मादेन हुनुहुन्न? छत्रबहादुर मादेन उहाँ हुनुहुन्न भने हिकबहादुर मादेनज्यू ताप्लेजुङ, हिकबहादुर मादेनज्यू ताप्लेजुङको हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँले हामीलाई गर्नुभएको रु 5000 गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मुक्ति मादेन 5 खपन 5 कुशवा, उहाँलाई आफ्नो पुस्तक लिइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। मुक्ति मादेनज्यू, नन्दलाल मादेनज्यूलाई म मुक्ति मादेनको पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नन्दलाल मादेनज्यू हुनुहुन्छ, हुनुहुन्छ त्यहाँ आउनु न, धेरै धेरै शिक्षित भएको है। सरोज मादेनज्यू, सरोज मादेन, सुखबहादुर मादेन पनि भनिँदो रहेछ उहाँलाई। 5 खपन नगरपालिका कुशवा निवासी सरोज मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सरोज मादेनज्यू। त्यसै गरेर टेकबहादुर मादेन, टेकबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन म कुशवा, 5 खपन नगरपालिका कुशवा। होइन, छोरा छ भने आउनु न, आउनुहोस् त, उहाँलाई तालीले स्वागत गरौँ। उहाँ उत्साह एकदम अल्छी गरिरहनु भएको छ पुस्तक लिनलाई, उहाँलाई 5000 सहयोग गर्नुभएकोमा हामी विशेष धन्यवाद दिँदै तालीले स्वागत गरौँ। टेकबहादुर मादेनज्यू पुस्तक लिइदिन आइदिनु न यताबाट। देवी माया मादेन 5 खपन नगरपालिका कुशवा, देवी माया मादेनज्यूलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दै म त्यसै गरेर रितबहादुर मादेन, रितबहादुर मादेन 5 खपन कुशवाका रितबहादुर मादेनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कसको? मनमाया मादेनज्यूलाई पनि हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गरेँ। मनमाया मादेनज्यूलाई पनि उहाँहरू दुवैजनालाई देवी माया मादेन र मनमाया मादेनज्यूलाई पनि हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दै रितबहादुर मादेनज्यूलाई, रितबहादुर मादेनज्यू गजेन्द्र, त्यसै गरेर उक्त पुस्तक तपाईँको मैले धनलाल मादेनज्यूलाई चाहिँ लिइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ रितबहादुर मादेनज्यूको। त्यसै गरेर मनमाया मादेन, मनमाया मादेन भइसक्यो। त्यसै गरेर सुखबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुखबहादुर मादेन कुशवा, सुखबहादुर मादेन रु 5000 सहयोग गर्ने हाम्रा आदरणीय दाजुभाइहरूलाई सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भोले पुस्तक र खदा उडाएर सम्मान कार्यक्रम भइरहेको छ। सुखबहादुर मादेन को हुनुहुन्छ? सुखबहादुर मादेन कुशवा, हजुर। धनबहादुर मादेनज्यूलाई चाहिँ धनबहादुर उहाँलाई आफ्नो सुखबहादुर मादेनको पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नरबहादुर मादेनज्यूलाई आफ्नो पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुशवा धनबहादुर आउँदै हुनुहुन्छ। नरबहादुर मादेनज्यू, नरबहादुर मादेनज्यू। त्यसै गरेर अम्बरबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन मैले कुशवा अम्बरबहादुर मादेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अम्बरबहादुर मादेनज्यू आउँदै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरौँ। छैन, धनबहादुरलाई नै लिइदिनु हुन। सुखबहादुरको पुस्तक चाहिँ धनबहादुरलाई लिइदिनु हुन हार्दिक अनुरोध गरेँ। नरबहादुरको अहिले कोही हुनुहुन्न, अम्बरबहादुरको कोही हुनुहुन्छ त? त्यसै गरेर भक्तजन उहाँले सुखबहादुरको लानुभएको। त्यसै गरेर रामबहादुर मादेन, रामबहादुर मादेनज्यूलाई आफ्नो छोरा समीर मादेन हुनुहुन्छ भने उहाँलाई चाहिँ अगाडि बढिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सुखबहादुर मादेनका छोरा समीर मादेन, समीर मादेन हुनुहुन्छ?
उहाँलाई एकदम तालीले स्वागत गरौँ। अझै धेरै छ, छिटो गरौँ है, भर्खर 16 नम्बरमा आउँदैछ। उपस्थित महानुभावहरू, हामीले त्यसै गरेर सुखवीर मादेन कुशवाहा, उहाँलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुखवीर मादेन। त्यसै गरेर खेमराज मादेन, मेघराज मादेनज्यूलाई पनि, धनबहादुर मादेनज्यूलाई के भयो? ल धन्यवाद। कुशवाहाको पछि अरू हस्तान्तरण गरौँला। कसको? श्यामबहादुर मादेन सिकिदिम, श्यामबहादुर मादेन सिकिदिमलाई आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। हाल बेलबारी, बेलबारी उहाँलाई चाहिँ तपाईँको आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रञ्जित मादेन, बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 लाई रञ्जित मादेनको पुस्तक पनि म लिइदिनु हुन उहाँका परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रञ्जित मादेनको पुस्तक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आइतबहादुर मादेन, हाल केराबारी विराट चोक, आइतबहादुर मादेनलाई पनि म के छ भन्दाखेरि केराबारी विराट चोकको उहाँ हुनुहुन्छ भने आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आइतबहादुर मादेन, श्रीमती सूर्यमाया मादेनज्यूलाई पनि विराट चोक उहाँलाई पनि उहाँ हुनुहुन्छ भने आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शान्तबहादुर मादेनज्यूलाई पनि हाल बेलबारी 2 उहाँलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन भइसक्यो। श्रीमती सूर्यमाया मादेनज्यू आउँदै हुनुहुन्छ, तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शान्तबहादुर मादेनज्यूलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन म बेलबारी 2 का शान्तबहादुर मादेनज्यूलाई पनि म अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जितबहादुर मादेन कोक्ता सिंह, जितबहादुर मादेनज्यू कसको? शान्तबहादुरको पनि उहाँलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गरेँ। त्यसै गरेर जितबहादुर मादेन कोक्ता सिंह, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धनबहादुर मादेन कोक्ता सिंह, उहाँलाई पनि आफ्नो पुस्तक लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अमृत बहादुर मादेन कोक्ता सिंह, अमृत बहादुर मादेन, भयो भयो राइट भयो। अमृत बहादुर मादेन, धनबहादुर मादेनलाई हस्तान्तरण गरिदिनु न। अमृत मादेन, अमृत मादेन सुनसरीको कोही हुनुहुन्छ? सुनसरीवालाहरू अमृत मादेन, अमृत बुढो मान्छे अहिले नाम काट्नुपर्छ क्या, अनि मात्रै आउँछ क्या। अमृत बहादुर मादेन उहाँलाई पनि आफ्नो पुस्तक हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सर्वध्वज मादेनको कोही हुनुहुन्न। त्यसै गरेर राजु मादेन कुशवाको अन्य पछि वितरण गर्ने भन्ने कुरा आयो र 5000 सहयोग गर्नुहुने महानुभावहरूलाई विशेष धन्यवाद दिँदै फेरि कार्यक्रम चाहिँ अगाडि बढाइदिनु न। 5000को हामीले लगभग लगभग यहाँ सकेका छौँ। छुटपुट केही छ भने फेरि हामी तपाईँको भनौँ न त्यहाँ लिस्ट हेरेर दिनेछौँ। र त्यसो भन्दै तपाईँ के छ भन्दाखेरि कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म यस संस्थाका सचिव धनलाल महादेवज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूले गर्नुभएको सहयोग, यहाँहरूले गर्नुभएको भनौँ न संस्थाप्रति गर्नुभएको मायालाई विशेष धन्यवाद हुँदै म बिदा हुन चाहन्छु। र उहाँ आउँदै हुनुहुन्छ हाम्रा सचिव धनलाल मादेनज्यू।
धन्यवाद, धन्यवाद। हाम्रो।
उहाँलाई 10,000 सहयोग गर्नुहुने हाम्रो दाजुभाइहरूलाई सम्मान गरिदिनु हुन आदरणीय हाम्रो अहिलेकै हाम्रो डिबी सरलाई नै आह्वान गर्दै फेरि अरू भोलिन्टियर सरलाई पनि सहयोग गरिदिनु हुन आह्वान गर्दछु। रु 10,000 सहयोग गर्नुहुने हुनुहुन्छ, सम्मान ग्रहण गरिदिनु हुन चन्द्रकुमार सेरेङ मादेनज्यूलाई, हाल दुधे झापाको हुनुहुन्छ, उहाँलाई आफ्नो पुस्तक र सम्मान पत्र र सम्मान खाता उडाइदिनु हुन म हाम्रो अतिथि डिबी आङलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनुको लागि चन्द्रकुमार सेरेङ मादेनको हाल दुधे झापाको हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ए हुन्छ हुन्छ हुन्छ, त्यसै गरी अर्को पनि तयारी हुनुला चन्द्रकुमार सेरेङ मादेन, तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी हुँदै अगाडि बढ्नु हुन तुलबहादुर सेरेङ मादेन हुनुहुन्छ, उहाँ हाल सपोखरी 5 को हुनुहुन्छ, उहाँलाई अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तुलबहादुर लिम्बू सपोखरी 5, तुलबहादुर सपोखरी 5 सङ्खुवासभा, उहाँ तुलबहादुर लिम्बू, उहाँलाई पनि हार्दिक स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मोजाहाङ सेरेङ मादेनलाई पनि तयारीका लागि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो मिलेन, यसो गरौँ त, यहाँ एकछिन पर्नुहोस् है।
के अरे?
हुन्छ हुन्छ, बसिरहनु नभन्नु। यो सम्मान पत्र पढ्नु पनि पऱ्यो नि। अन्त पछि त
हजुर, लु चन्द्र बहादुर मादेनलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, तपाईँ बस्ने एकछिन।
अर्को तुलबहादुर सेरेङ मादेनलाई,
तेजबहादुर आउँदैन, तेजबहादुर उल्टोबाट हेर्न।
तेजबहादुर मादेन आपुङ पोखरीको हुनुहुन्छ हाल, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेजबहादुर मादेन, तेजबहादुरको कोही हुनुहुन्छ?
उता उता तल्लो छेउमा।
एउटा सम्मान पत्र चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु। यो सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भोको लेटर प्याड ह्याटमा रहेको छ कदर पत्र। सहपोखरी गाउँपालिका वार्ड नं आपोङ हाल पोखरी सङ्खुवासभा निवासी सेतुमान सेरेङ मादेनको नाति बुधराज सेरेङ मादेनको छोरा श्री तेजबहादुर सेरेङ मादेनज्यूबाट सेरेङ मादेन लिम्बू वंशावली पुस्तक छपाईको लागि रु 10,000 अक्षरलिपि रु 10,000 प्रदान गर्नुभएकोमा तपाईँको सेवाभाव उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। उनै तागेरा नेवाफुङाले तपाईँको कल्याण गरून् भन्ने प्रार्थना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सञ्चबहादुर सेरेङ मादेन कोषाध्यक्ष, मङ्गल सिंह सेरेङ मादेन सचिव, गोपाल सेरेङ मादेन अध्यक्ष। सम्मान पत्रको विवरण मैले वाचन गरेर तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। यसै गरी उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन त्यसै गरी मदन मादेनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मदन मादेन बाह्र विषय सङ्खुवासभा सहपोखरी गाउँपालिका वार्ड नम्बर 5, उहाँले पनि 10,000 सहयोग गरेर हाम्रो संस्थालाई बुक निकाल्न सहयोग गर्नुभएकोमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिन मादेन सहपोखरी गाउँपालिका वार्ड नम्बर 5 बाह्र विषयको हुनुहुन्छ रबिन मादेन, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गम मादेन सहपोखरी गाउँपालिका 5 आपुङ बाह्र विषयको हुनुहुन्छ सङ्गम मादेन, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी कृष्णबहादुर मादेन 5 खपन नगरपालिका वार्ड नम्बर 5,
कृष्ण महादेनको राख्नु त
कृष्णबहादुर मादेन 5 खपन नगरपालिका वार्ड नम्बर 9 को हुनुहुन्छ।
बाँकी
त्यसै गरी मङ्गलबहादुर मादेन सहपोखरी वार्ड नम्बर 5 को मङ्गलबहादुर मादेनको सञ्च कुमार मादेन सहपोखरी गाउँपालिकाको फाकुम्बाको हुनुहुन्छ। सञ्च कुमार मादेन, सञ्च कुमार मादेनको रोमन मादेनलाई स्वागत। त्यसै गरी उजिर ध्वज मादेन, उजिर ध्वज मादेन ताप्लेजुङको हुनुहुन्छ, मेरिन्देमको उजिर ध्वज मादेन स्वागत गरौँ। उहाँले पनि 10,000 रुपियाँ सहयोग गरेर आज बुक प्रकाशन भएको अवस्था छ। त्यसै गरी लक्ष्य बहादुर मादेन अलैँची सङ्खुवासभाको हुनुहुन्छ। लक्ष्य लस्ट कुमार ए लस्ट कुमार मादेन हुनुहुन्छ। लस्ट कुमार मादेन अलैँचीको हुनुहुन्छ।
बोलाउन उठाउन हौ,
त्यसै गरी अर्को हुनुहुन्छ प्रेमबहादुर मादेन,
सुनेर मजाले सुनिरहनु रहेछ ल सुतौँ न त्यसो भए।
प्रेमबहादुर सेरेङ मादेन, दिलबहादुर सेरेङ मादेन फाकुवाको हुनुहुन्छ, सहपोखरी 5 को दिलबहादुर सेरेङ मादेन। दिलबहादुर कोही हुनुहुन्छ?
दिलबहादुर सेरेङ मादेन स्वागत गरौँ। त्यसै गरी अर्को हुनुहुन्छ हरि मादेन, सवापोखरी 5 फाकुवाको हरि मादेन। हरि मादेन छिटो छिटो आउनु होला, टाइमको पनि अलिकति महत्त्व छ। सरी, हरि मादेनको लिँदै हुनुहुन्छ। अझै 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 यहाँ छ। त्यसै गरी मोजहाङ मादेन, मोजहाङ मादेन आपुङको हुनुहुन्छ। ताराहाङ आउँदा पनि हुने भयो। मोजहाङ मादेनको लिइदिनु हुन अनुरोध छ। ताराहाङ मादेनलाई मोजहाङको लिइदिनु हुन हार्दिक अनुरोध छ। स्वागत गरौँ हजुर, स्वागत गरौँ। त्यसै गरी पूजन मादेन हाङपाङ ताप्लेजुङको हुनुहुन्छ। पूजन मादेन आठराई त्रिवेणी गाउँपालिकाको हुनुहुन्छ। पूजाहाङ मादेनको। त्यसै गरी सुखबहादुर मादेन, सुखबहादुर मादेन बेलबारी बस्ने सपोखरी 5को सुखबहादुर मादेन, सुखबहादुर मादेनको कोही हुनुहुन्छ? त्यसै गरी सुखबहादुर मादेनको कोही हुनुहुन्न जस्तो लाग्यो, उहाँ हुनुहुन्न रहेछ। त्यसै गरी भगीश्वर मादेन सिक्किम हाल बेलबारी बस्नुहुँदो रहेछ। भगीश्वर मादेन, भगीश्वर मादेन, भगीश्वर मादेनको पनि कोही हुनुहुन्न जस्तो छ, हाल उहाँ हुनुहुन्न। त्यसै गरी आइतवीर मादेन, आइतवीर मादेन सभापोखरी 5 को हुनुहुन्छ, फाकुवाको। आइत बहादुर मादेन,
बाहिर पनि गराउन हौ, त्यो कहाँको हौ साथी?
ध्यान दिएर सुन्नुहोला आदरणीय दर्शक दीर्घमा। आइत बहादुर मादेन फाकुवा अलैँचीको हुनुहुन्छ, सभापोखरी 5 फाकुवा अलैँचीको आइत बहादुर मादेन, पञ्चवीरको छोरा हर्कबहादुरको नाति आइत बहादुर मादेन। आइतबहादुरको हो, यता हजुर यता आउनु।
मिना गएन, मिना खै उ त्यता।
त्यसै गरी थानेश्वर मादेन, थानेश्वर होइन, धानेश्वर, धानेश्वर, धानेश्वर मादेन फाकुवा ऐचेको हुनुहुन्छ। थानेश्वर मादेन टेकबहादुरको छोरा जयराजको नाति धानेश्वर मादेन फाकुवा ऐचेको। धानेश्वर आउनुभएको छ, स्वागत गरौँ। त्यसै गरी महेन्द्र स्वर मादेन, महेन्द्र स्वर मादेन, महेन्द्र स्वर हुनुहुन्छ माक्सुवाको, माक्सुवा हुनुहुन्न? महेन्द्र स्वर मादेन माक्सुवा हुनुहुन्न रहेछ। बलबहादुर मादेन, बलबहादुर मादेन इटरी 5 खपन 1 पहिला हाल इटरी बस्नुहुने बलबहादुर मादेन कोही हुनुहुन्छ? तुलबहादुर मादेन आपुङ सङ्खुवासभाको हुनुहुन्छ। तुलबहादुर मादेन उहाँलाई स्वागत गरौँ। त्यसै गरी बिर्खमान मादेन, बिर्खमान मादेन
तीन पुस्ते भनिदेऊ न।
मनबहादुरको छोरा धनबहादुरको नाति, 5 खपन 1 सङ्खुवासभा हाल इटरी बस्ने बिर्खमान मादेन उहाँ पनि हुनुहुँदो रहेछ। त्यसै गरी
छ त्यो बुढो छ, ऊ यहाँ छ, ऊ त्यहाँ छ, तान ल्याउ न, ऊ यहाँ छ हौ।
ए हुनुहुन्छ बिर्खमान मादेन, उहाँलाई हार्दिक स्वागत गरौँ जोरदार तालीका साथ। उहाँले संस्थाको लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ र आज पुस्तक प्रकाशन भएको अवस्था छ, स्वागत गरौँ। त्यसै गरी ताप्लेजुङ दुधे, हाल दुधे झापाको हुनुहुँदो रहेछ, चन्द्र अघि आइसक्नुभयो होला, चन्द्र मादेन। त्यसै गरी चन्द्र मादेन। त्यसै गरी कुबीर सिंह मादेन, कोक्त सिंहको कुबीर सिंह मादेन, सुखबीरको छोरा लक्ष्मणको नाति कुबीर सिंह मादेनलाई स्वागत गरौँ। केवलमान मादेन।
यो कुबीर सिंह भन्दा आफ्नै हो। अनि आउनु पऱ्यो नि त, त्यो सचिवले नि त्यहाँ आउनु यहाँ।
धन्यवाद। हाम्रै सहसचिव अवसर मादेनको पालो आएको रहेछ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हाम्रो अवसर भतिजोलाई जोरदार तालीले। धन्यवाद।
त्यसै गरी विराट, माफ गर्नु होला यहाँ केवल मादेन। त्यसै गरी केवलमान मादेन, केवलमान मादेन ताराबहादुरको छोरा धनलालको नाति कुशवाको केवल मादेन, केवलमान मादेन परिवारको कोही हुनुहुन्छ?
गौरी ए ल भनौँ भनौँ।
त्यसै गरी गौरीमान मादेन, मालबासे सङ्खुवासभाको गौरीमान मादेन, उहाँले पनि 10,000 रुपियाँ संस्थाको लागि सहयोग गर्नुभएकोमा गौरीमान मादेनलाई आफ्नो वंशावली पुस्तक सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक स्वागत गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरी लालध्वज मादेन, बरा क्षेत्रको हुनुहुन्छ लालध्वज मादेन, लालध्वज मादेन उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी धनवीर मादेन,
इलाम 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 भनेर पढौँ न।
धनवीर मादेन इलाम 15,000 स्वागत सहयोग गर्नुभएको छ। धनवीर मादेन बुद्धराजको छोरा बलबहादुरको नाति, सूर्योदय नगरपालिका वार्ड नम्बर 1 इलाम बस्नुहुने धनवीर मादेन, उहाँले 15,000 सहयोग गर्नुभएको छ। धनवीर मादेन।
अर्को अर्को जाउँ, अर्को।
त्यसै गरी
इलामको कोही छ भने बोलाउन, इलामको कोही छ?
इलामको कोही हुनुहुन्छ? धनवीर लालबहादुर मादेन, उपनाम वीरेन, इलामकै हुनुहुन्छ लालबहादुर मादेन, उहाँले पनि 15,000 रुपियाँ पुस्तक प्रकाशनको लागि सहयोग गर्नुभएको छ। हर्कध्वजको छोरा मिलध्वजको नाति लालबहादुर मादेन।
ताप्लेजुङको यो एउटा छुटेको छ यहाँ, चन्द्रबहादुर ताप्लेजुङ हाल चाहिँ त्यो मान्छेमा आएको छैन।
त्यो कसले थाप्नु लाउनु पर्छ, त्यो उताबाट आएको होइन,
फाकुम्बाबाट आएको। यो सबै छोड्नु।
अब
यो नि यहाँ होइन, कहाँ भाङतामा कुसुवाको दुईजना हो। ल कुसुवाको दुईजना त भनिदिइहाल्नु त, कुसुवाको दुईजना भनिदिइहाल्नु न।
सर्वदोष
अघि 5000को धेरैजनाको छुटेको छ, त्यसैले यहाँ नाम वाचन गर्दछु। सौरध्वज मादेन 5 कमान 1 कुशवा, उहाँको नाति आइरहनु भएको छ। त्यसै गरेर रामबहादुर मादेन उहाँको चाहिँ हाम्रो उहाँको छोरा समीर सेरेङ मादेन लिइदिनु उहाँले अनुरोध गर्दछु। त्यसै गरी विजय प्रकाश मादेनको श्रीमती आउनुभएको छ, बुहारी भारती सेरेङ मादेन। भारती सेरेङ मादेन पनि अगाडि आइदिनु होला। भारती सेरेङ मादेन, विजय प्रकाश मादेनको भारती सेरेङ मादेन दिइदिनु होला। संवाददाता डिबी आङबुङबाट चाहिँ उहाँहरूले वितरण हुनेछ। 25,000 पाएको 5000 वाला उहाँले चाहिँ 5000 रुपियाँ सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ। भारती सेरेङ मादेन विजय प्रकाश, जोरदार ताली उहाँलाई। त्यसै गरेर सर्वोदय सेरेङ मादेनको नातिले दिइदिनुको लागि अति सेरेङ मादेन, अति सर्वोदय सेरेङ मादेन 5000 वाला, 5000 उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यसै गरेर 5000 रुपियाँ रामबहादुर सेरेङ मादेन उहाँको छोरा समीर सेरेङ मादेन उहाँले पनि 5000 रुपियाँ हामीले सहयोग दिएर ठुलो योगदान सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँले स्वागत गरौँ।
त्यसै गरी अघि 5000को बाँकी मान्छे हुनुहुन्छ।
हेलो, फेरि पनि सम्मान पत्रको पालो आएको छ र हाम्रो कार्यक्रम अन्तिम अन्तिमतिर पनि आइपुगेको छौँ। अब हाम्रो प्रमुख अतिथिबाट मात्रै शुभकामना रहेको छ। एकछिन यहाँ जिल्ला कार्य समिति सचिवज्यूले थोरै कुरा राख्नुहुनेछ।
धन्यवाद उद्घोषक अङ्कल धनलाल, यानि कि सेरेङ मादेन लिम्बू सयङ सङ्जुम्भो केन्द्रीय कार्य समितिका सचिव, यानि कि आजको कार्यक्रमको उद्घोषक धनलाल अङ्कललाई फेरि पनि धन्यवाद। सम्पूर्णमा मेरो हुक्सोदिङ सेवारो नमस्कार। यो धरानको सुन्दर नगरी लाङ्गाली सामुदायिक भवनमा उपस्थित हुनुभएका तपा मेरा अग्रज, यानि कि सम्पूर्ण साइनो अनुसारका मेरा परिवारजनमा मेरो हृदयदेखि नै तपाईहरूको उपस्थितिप्रति म धन्यवाद टक्राउन चाहन्छु। आज भनिन्छ आफ्नै पाइलामा आज उभिन पाएको छु, सेरेङ मादेनको सन्तति भएर जन्म लिन पाएको छु, त्यसैले त म आज निकै खुसी भएको छु। मैले यो कुरा जोडिरहँदा यहाँहरूको कार्यक्रम केही थोरै अवरोध हुन गएमा म क्षमाप्रार्थी छु। आज हामी जन्मेका छौँ, यो जन्म लिनु जुन प्रसवमा परेकी महिला आमालाई मात्रै थाहा हुन्छ भने चाहिँ यो जुन सेरेङ मादेन सयङ सङ्जम्बोको जुन वंशावली छाप्नको निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण केन्द्रीय कार्य समितिका पदाधिकारी लगायत आज सेरेङ मादेन लिम्बू सयङ सङ्जम्भोको जुन पुस्तक विमोचन, ऐतिहासिक पुस्तक विमोचनमा हाम्रो निम्तलाई स्वीकारेर पाल्नुभएका तमाम विशिष्ट अतिथि लगायत सम्पूर्ण हाम्रा सेरेङ मादेन दाजुभाइहरूलाई हाम्रो जिल्ला कार्य समिति ताप्लेजुङको तर्फबाट पनि म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। मैले यहाँको माइक्रोफोन लिइरहँदा सायद तपाईँहरूलाई अनौठो लागिसक्यो होला, यसले माइक्रोफोन किन लिइराखेको छ? तर हामीले ताप्लेजुङ जिल्ला कार्य समितिले एउटा निर्णय गरेको थियौँ, जुन केन्द्रीय कार्य समितिका हाम्रा अग्रज यानि कि सेरेङ मादेन लिम्बू सयङ सङ्जम्भो केन्द्रीय कार्य समितिका अध्यक्ष गोपाल सेरेङ मादेनज्यूलाई उहाँको जुन कार्यकालमा यस सेरेङ मादेनको निमित्त, सेरेङ मादेनको उत्थानको निमित्त, यो वंशावली छापाखाना गर्नको निमित्त अहोरात्र खटिरहनु भएको थियो। हामीले टाढै रहे पनि त्यो माथि पाथिभराको कुना कन्दरमा बसेर पनि यहाँ काठमाडौँ यहाँ हुनुहुन्छ या धरानमा हुनुहुन्छ या सङ्घर्षमा हुनुहुन्छ भनेर हामीले भलाविचार गरिरहन्थ्यौँ, उहाँको चिन्ता लिइरहन्थ्यौँ। त्यसैले उहाँको योगदानलाई कदर गर्ने हैसियतले आज हामीले ताप्लेजुङ जिल्ला कार्य समितिले पनि केही गर्न नसके तापनि हामी उहाँलाई ताप्लेजुङ जिल्ला कार्य समितिको तर्फबाट उहाँको योगदानलाई सम्मान गर्दै हामी मायाको चिन्ह प्रदान गर्नको निमित्त मैले यो माइक्रोफोन थोरै समय लिएको हुँ। त्यसैले यो मायाको चिन्हमा धेरै कुरा त हामीले लेख्न सकेनौँ, तथापि यहाँ लेखेको कुरा धेरै छैन। चारवटा बुँदा, चारवटा शब्द, सेरेङ मादेन लिम्बू सयङ सङ्जम्भो जिल्ला कार्य समिति ताप्लेजुङ। अब हामी उहाँहरूलाई सायद कष्ट दियो नभन्नुहोला, तपाईँहरूलाई कष्ट भए तापनि क्षमा प्रार्थी माग्दै यो हाम्रो जुन उहाँको योगदानलाई सम्मान गर्नको निमित्त ताप्लेजुङ जिल्ला कार्य समितिको तर्फबाट हामी मायाको चिनो वितरण गर्दैछौँ। यस मायाको चिनो वितरण गरिदिनु हुनका लागि म ताप्लेजुङ जिल्ला कार्य समितिका अध्यक्ष उजिर ध्वज मादेन र ताप्लेजुङ जिल्ला कार्य समितिका कोषाध्यक्ष विक्रम सेरेङ मादेनलाई यो बजिरहेको माइक्रोफोन अगाडि आएर आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु भने यस मायाको चिनो लिइदिनु हुनका लागि हामी ताप्लेजुङ जिल्ला कार्य समिति तथा मेरो तर्फबाट यो बजिरहेको माइक्रोफोन अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभापति सभाध्यक्ष यानि कि गोपाल सेरेङ मादेनज्यूलाई यो बजिरहेको माइक्रोफोन अगाडि आएर दिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले यो मायाको चिनो प्लस दोसल्लाले सम्मान गर्ने पनि रहेको छौँ। त्यसैले उहाँको जीवन सङ्गिनीलाई पनि म उहाँसँगै थोरै समय उभिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र यस मायाको चिनो दोसल्ला तथा खादाले सम्मान गरिदिनु हुनका लागि म यस सेरेङ मादेन लिम्बू सयङ सङ्जम्भो जिल्ला कार्य समितिका कोषाध्यक्ष विक्रम सेरेङ मादेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण दाजुभाइ महानुभावहरूलाई यस जुन खादा तथा सम्मान गर्ने कार्यक्रमलाई शोभा बढाइदिनु हुनका लागि ताली गडगडाटले यस कार्यक्रमलाई शोभा बढाइदिनुका लागि म अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन चाहन्छु।
यो हाम्रो मायाको चिन्ह रहेको छ। सम्पूर्ण दाजुभाइलाई म यो सिलाम साथमा हुन्छ। हामी पनि के त भन्दाखेरि हाम्रो युवा पिँढीमा यो एकदम संस्कार र संस्कृति हस्तान्तरण गर्ने जरुरत छ। अब भनेको के त भन्दाखेरि उहाँले बाटो देखाइसक्नु भएको छ। अब हाम्रो यात्रा भनेको दोस्रो पाइला सार्ने उहाँहरूले पाइला सारिसकिदिनु भएको छ र यस मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म ताप्लेजुङ जिल्ला कार्य समितिका अध्यक्ष हृदय मादेनलाई अनुरोध गर्दछु भने यस मायाको चिन्ह ग्रहण गरिदिनुका लागि म सेरेङ मादेन लिम्बू सयङ सङ्जम्बोका केन्द्रीय कार्य समितिका अध्यक्ष गोपाल सेरेङ मादेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। भन्दै म जुन हाम्रो मायाको चिन्ह हस्तान्तरणबाट यहाँहरू सम्पूर्णलाई बिदा मागेको घोषणा गर्दै पुनः यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरिदिनु हुनका लागि म यसै केन्द्रीय कार्य समितिका सचिव धनलाल सेरेङ मादेनलाई पनि पुनः यस कार्यक्रममा उपस्थित भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ताप्लेजुङ जिल्ला कार्य समिति सेरेङ मादेन सयङ सङ्जुम्भो समिति ज्यूहरूलाई।
त्यसै गरी अन्जु मादेन, अन्जु मादेन उहाँले पनि पुस्तक प्रकाशनका लागि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हर्कमान मादेन, बरा क्षेत्रको हुनुहुन्छ हर्कमान मादेन। त्यसै गरी बुधमाया मादेन, बुधमाया भइसकेको आयो। त्यसै गरी अन्जु आइसक्यो। लीला कुमारी मादेन, लीला कुमारी मादेन। त्यसै गरी अरुण मादेन, अरुण मादेन, अरुण मादेन। त्यसै गरी गुन्जन मादेन, गुन्जन मादेन बरा क्षेत्रको हुनुहुन्छ। गुन्जन मादेन।
अलि तलतिरबाट गइदिनुहोस् ल। हो त्यता, हो त्यता, हो त्यसरी।
अब फेरि पनि हामीले सम्मान पत्रकै पालो आएको छ, जुन उहाँहरूले 25,000 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। यो 25,000को पुरस्कार चाहिँ हाम्रो आजको वरिष्ठ अतिथि, विशेष अतिथि श्री सिसेमी सेनारबाट चाहिँ हामी हाम्रो सहयोगदातालाई हामी सम्मान गर्नेछौँ। त्यसको लागि म यहाँ नाम वाचन गर्नेछु। क्रमशः उहाँहरूको नाम सुनेर यहाँ अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु।
हेलो हेलो, यो हल्ला चाहिँ अलिक धेरै भयो। आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ नाम सुन्नु भएन कि धेरै त्यहाँ हल्ला भयो। एकैछिन हल्ला चाहिँ साइलेन्ट रहिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
सञ्चबहादुर सेरेङ मादेन नवीन, उहाँले नवीन भनेर चिनिन्छ। उहाँको ठेगाना चाहिँ सपोखरी 5 सिकिदिम, उहाँले चाहिँ 25,500 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। नवीन सेरेङ मादेनज्यू आफ्नो पुरस्कार लिइदिनुको लागि अगाडि आइदिनु होला। सञ्चबहादुर सेरेङ मादेन छोटकरीमा नवीन, इन्द्रबहादुरको छोरा सुकनन्दको नाति, सपोखरी 5 सिक्दिम निवासी, उहाँले 25,500 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँले आफ्नो पुरस्कार लिइदिनुको लागि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछौँ। नवीन भाइ उहाँ हुनुहुन्छ भने उहाँको पुरस्कार उहाँको आफन्तले लिइदिनुको लागि म अनुरोध गर्दछु। इन्द्रबहादुरको छोरा सुकनन्दको नाति सञ्चबहादुर सेरेङ मादेन नवीन,
उसको भाइ छ, भाइ
उहाँको भाइ आउनुभएको छ। उहाँको भाइले उहाँको पुरस्कार लिँदैन उहाँ आफ्नो दाजुलाई घरसम्म पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जानु न, जानु, बोलाएर ल्याउनु त बाहिर आउँछ।
उहाँ यहाँ उपस्थित आउनुभएको छ, उहाँको पुरस्कारलाई सुरक्षित साथ राखिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर अर्को पुरस्कार रहेको टेकबहादुर सेरेङ मादेन, जयरामको छोरा तिरमानको नाति सपक्री 3 अनाचे, उहाँले 25,000 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँले पनि आफ्नो पुरस्कार लिइदिनु लागि अनुरोध गर्दछु। टेकबहादुर सेरेङ मादेन उहाँले 25,000 रुपियाँ दिएर सहयोग गर्नुभयो, जोरदार तालीले उहाँले स्वागत गरौँ। त्यसै गरेर मङ्गल कुमार मादेन, मङ्गल कुमार मादेन बाबु इन्द्रबहादुर सेरेङ मादेन बाजे सुकनन्द सभा पोखरी 6 बाह्रविसे, उहाँले रु 25,000 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। मनकुमार
सन्तबहादुरको भनिदिनु त यहाँ सन्तबहादुरको
सञ्चबहादुर सेरेङ मादेन नवीनको पनि उसको दाजुले लिइदिनु भएको छ, जोरदार तालीले स्वागत गरौँ। अब अर्को रहेको छ आसबहादुर सेरेङ मादेन बाबु दशरथ बाजे धनबहादुर सपोखरी 6 अलाइन्से एन बाह्रविसे 25,000 रुपियाँ दिएर ठुलो सहयोग गर्नुभएको छ। उहाँले पनि जोरदार ताली स्वागत गरौँ। आसबहादुर सेरेङ मादेन दशरथ मादेनको छोरा धनबहादुर मादेनको नाति बाह्रविसे सपोखरी 6 बाह्रविसे रु 25,000। आसबहादुर सेरेङ मादेन बाबु दशरथ बाजे धनबहादुर सेरेङ मादेन सपोखरी 6 बाह्रविसे बजार रु 25,000। उहाँ पनि हुनुहुन्न भन्ने कुरा बुझ्यो। त्यसैले अर्को रहेको छ कुमार सेरेङ मादेन बाबु बलबहादुर सेरेङ मादेन बाजे हस्तमान सपोखरी 5 हाल चाइपुर, उहाँले पनि 25,000 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। कुमार सेरेङ मादेन बाबु बलबहादुर बाजे हस्तमान मेघबहादुर सेरेङ मादेन उहाँले पनि 25,000 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले। कुमार मादेनको पुरस्कार मेघबहादुरले लिइदिनुको लागि म अनुरोध गर्दछु। कुमार सेरेङ मादेनको पुरस्कार मेघबहादुर सेरेङ मादेनले लिइदिनुको लागि अनुरोध गर्दछु। जोरदार ताली। उहाँले पनि 25,000 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ, रु 25,000 रुपियाँ। त्यसै गरेर अर्को रहेको छ साजन सेरेङ मादेन बाबु लाखबहादुर सेरेङ मादेन बाजे सेतुमान सपोखरी 5 चाइपुर सङ्घसभा, उहाँले पनि रु
मङ्गल कुमारको भन, कसको छोरी आएको? मङ्गल कुमारको
मङ्गल कुमार सेरेङ मादेनको पुरस्कार उहाँको छोराले लिइदिनुको लागि म अनुरोध गर्दछु। मङ्गल कुमार सेरेङ मादेनको पुरस्कार उहाँले पनि हामीले 25,000 रुपियाँ दिएर ठुलो सहयोग गर्नुभएको छ। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छ। त्यसै गरी साजन सेरेङ मादेन बाबु लाखबहादुर सेरेङ मादेन बाजे सेतुमान सभा पोखरी 5 चाइपुर सङ्घसभा रु 25,000 रुपियाँ सहयोग गरेर ठुलो सहयोग गर्नुभएको छ। 25,000 रुपियाँ यो हाम्रो संस्थाले सहयोग गर्नुभएको छ उहाँले।
भाइको
साजन सेरेङ मादेन जोरदार ताली उहाँले पनि स्वागत गरौँ।
आफ्नो अहिले आउँछ।
र अर्को रहेको छ प्रेम कुमार सेरेङ मादेन, बाबु कटलोक सिंह, बाजे हर्क प्रताप सेरेङ मादेन, मिरिन्देल 5, ताप्लेजुङ हाल धरान हुनुहुन्छ। उहाँले पनि रु 25,000 रुपियाँ दिएर ठुलो सहयोग गर्नुभएको छ। जोरदार ताली प्रेम कुमार सेरेङ मादेनलाई।
भीमबहादुर भरौँ, भीमबहादुर।
त्यसै गरेर दोस्रो रहेको छ भीमबहादुर सेरेङ मादेन, बाजे हिनन्द र बाबु हिनन्द र बाजे आइतबहादुर सेरेङ मादेन, बरा क्षेत्र, हाल बरा क्षेत्र 7, रु 25,000 रुपियाँ दिएर हामीले सहयोग गर्नुभएको छ। रु 25,000 भीमबहादुर सेरेङ मादेन। अर्को र केशर बहादुर सेरेङ मादेन, बाबु सिद्धवीर, बाजे लक्ष्मण, शोभा पोखरी 6 खोक्सा सिंह, उहाँले रु 25,000 रुपियाँ दिएर हामीले सहयोग गर्नुभएको छ। जोरदार ताली केशर बहादुर सेरेङ मादेन, जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ।
अब देवराजको
त्यसै गरी देवराज सेरेङ मादेन यहाँ हुनुहुन्न, उहाँको श्रीमती हुनुहुन्छ सुशीला राई सेरेङ मादेन, उहाँले पनि आफ्नो पुरस्कार लिइदिन ठुलो हामी अपिल गर्दछौँ। उहाँले पनि रु 25,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। देवराज सेरेङ मादेनका पुरस्कार श्रीमती सुशीला राई सेरेङ मादेनले लिइदिनुको लागि म अनुरोध गर्दछु। उहाँले पनि यो हाम्रो संस्थाले रु 25,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सुशीला राई सेरेङ मादेन यहाँ भर्खरै यहाँ हुनुहुन्थ्यो, सायद जानुभयो कि क्या हो। सुशीला सेरेङ मादेन उहाँले रु 25,000 रुपियाँ हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। ल उहाँ यहाँ हुनुहुन्न भन्ने कुरा बुझेँ, उहाँलाई पुरस्कार आफ्नो सुरक्षित साथ राखिदिनुको लागि म अनुरोध गर्दछु।
तिलक,
त्यसको तिलोक सेरेङ मादेन, बाबु लाल बहादुर, बाजे पृथ्वीजङ, सपोखरी 6 बारबिसे बजार, उहाँले पनि 25,000 रुपियाँ दिएर हामीले सहयोग गर्नुभएको छ। उहाँले जोरदार तालीले स्वागत गरौँ। तिलोक सेरेङ मादेन, जोरदार ताली, ताली चाहिँ जोरदार बजाउनु होला, किनभने ताली बजाएर गलिँदैन, हात अलिअलि दुख्छ।
राजकुमार,
त्यसको राजकुमार सेरेङ मादेन, बाबु कर्णबहादुर सेरेङ मादेन, बाजे पृथ्वीलाल, त्रिवेणी गाउँपालिका 3 हाङपाङ ताप्लेजुङ, उहाँले 25,025 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। देवराज सेरेङ मादेनको पुरस्कार सुशीला सेरेङ मादेनलाई लिइदिनुको लागि म अनुरोध गर्दछु। जोरदार ताली सुशीला सेरेङ मादेनज्यूलाई देवराज सेरेङ मादेनको पुरस्कार लिइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी राजकुमार सेरेङ मादेन हाङपाङ निवासी हुनुहुन्छ, उहाँले 25,025 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँको पुरस्कार उहाँको आफन्तले लिएर उहाँको घरसम्म पुर्याइदिनुको लागि म सायद पूजन काकालाई अनुरोध गर्दछु। पूजन सेरेङ मादेनलाई राजकुमार सेरेङ मादेनको पुरस्कार लिइदिनुको लागि म अनुरोध गर्दछु। राजकुमार सेरेङ मादेन हाङपाङ निवासी, उहाँले 25,025 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ।
यो के अरे 5 खपनको हर्कको भनौँ न,
त्यसै अर्को रहेछ हर्क बहादुर सेरेङ मादेन, 5 कपन 1 कुसुवा, उहाँ हुनुहुन्न, उहाँको पुरस्कार चाहिँ उहाँको दाजु बलबहादुर सेरेङ मादेन लिइदिनुको लागि म अनुरोध गर्दछु। हर्क बहादुर सेरेङ मादेन, बाबु ताराबहादुर, हर्क बहादुर सेरेङ मादेनको पुरस्कार उहाँको दाजु सबिन सेरेङ मादेन लिइदिनुको लागि म विनम्र अनुरोध गर्छु। उहाँले पनि 25,025 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस गरेर
आफै आफै आउनु त्यहाँ छोडेर।
विमला सेरेङ मादेन, उहाँले पनि रु 25,025 रुपियाँ दिएर हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। विमला सेरेङ मादेन, 5 खपन 1 कुसुवा। विमला सेरेङ मादेन, विमला साम्बा सेरेङ मादेन, उहाँले पनि रु 25,025 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। जोरदार तालीले सहयोग गरौँ।
फनबहादुर,
उहाँ चाहिँ त्यसरी अर्को रहेको छ फनबहादुर सेरेङ मादेन, सपखरी 3 अलैँची निवासी हुनुहुन्छ। उहाँले पनि रु 25,050 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँले जोरदार ताली 25,025 रुपियाँ दिएर हामीलाई यो हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी असार सिंह सेरेङ मादेन, असार सिंह सेरेङ मादेन, उहाँले पनि रु 25,125 रुपियाँ दिएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। असार सिंह सेरेङ मादेनज्यूले 25,150, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
असार सिंह सेरेङ मादेनज्यूलाई। त्यसै गरेर अभिषेक सेरेङ मादेन, उहाँलाई पनि 25,100 रुपियाँ दिएर हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गर्नेछौँ। अभिषेक सेरेङ मादेन उहाँले लु हाम्रो संस्थालाई 25,100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेमबहादुर सेरेङ मादेन, उहाँ सिक्किम निवासी हुनुहुन्छ। उहाँले 25,100 रुपियाँ नै दिएर हामीलाई यो संस्थाले सहयोग गर्नुभएको छ। उहाँले हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँको छोरा यहाँ भर्खर देखेर आएको थिएँ, प्रेमबहादुर सेरेङ मादेनको छोरा उहाँको छोरा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, प्रेमबहादुर सेरेङ मादेनको छोरा। त्यसै गरी उमेश सेरेङ मादेन, उहाँ च्याम्पोल निवासी हुनुहुन्छ। उमेश सेरेङ मादेन, उमेश सेरेङ मादेनको पुरस्कार चाहिँ उहाँको आफन्त लिइदिनुको लागि म अनुरोध गर्दछु। शोभा राई सेरेङ मादेन भर्खर देखिरहेको जस्तो लाग्यो। उमेश सेरेङ मादेनको पुरस्कार शोभा खालिङ राई सेरेङ मादेनज्यूले लिइदिनुको लागि म अनुरोध गर्दछु। उहाँको धर्मपत्नी मैले भर्खर देखे जस्तो लाग्यो, शोभा खालिङ सेरेङ मादेनज्यू। उमेश सेरेङ मादेन हस्तको पुरस्कार चाहिँ लिइदिनुको लागि म अनुरोध गर्दछु। उहाँलाई पनि 25,159 रुपियाँ दिएर हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै अर्को पुरस्कार जगतबहादुर सेरेङ मादेन हाङ फाङहाङका छोरा आजमिरका नाति हुनुहुन्छ, बरा क्षेत्र 7, उहाँले 25,500 रुपियाँ दिएर हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। जगत सेरेङ मादेन उहाँले 25,500 रुपियाँ दिएर हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै अर्को पुरस्कार लालबहादुर सेरेङ मादेन, उहाँ चाहिँ बरा क्षेत्र 7कै हुनुहुँदो रहेछ। उहाँले पनि हाम्रो संस्थालाई 25,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। लालबहादुर सेरेङ मादेन बरा क्षेत्र बरा 7 निवासी हुनुहुन्छ। लालबहादुर सेरेङ मादेन उहाँले 25,500 रुपियाँ दिएर हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँले सहयोग गरौँ। लालबहादुर सेरेङ मादेनका श्रीमती आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीले सहयोग गरौँ। त्यसै गरेर अशोक सेरेङ मादेन, उहाँ चाहिँ सर्पखोरी 5 सिक्किम निवासी हुनुहुन्छ। अशोक सेरेङ मादेन उहाँले पनि 25,500 रुपियाँ दिएर हामीले ठुलो सहयोग गर्नुभएको छ। अशोक सेरेङ मादेनज्यूले सायद उहाँको मम्मी उहाँको आफन्त आएर अशोक सेरेङ मादेनको पुरस्कार लिनुभएको छ। उहाँले 25,500 रुपियाँ दिएर हामीले सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर सुखवीर सेरेङ मादेन सपोखरी 6 सङ्खुवासभा हुनुहुन्छ। सुखवीर सेरेङ मादेनज्यू उहाँले 25,500 रुपियाँ सहयोग गर्नुभएको छ। सुखवीर सेरेङ मादेनज्यू तख्त सिंह निवासी सुखवीर सेरेङ मादेन 25,500। अमिता उहाँहरू गइसक्नु भएको छ। अमिता सेरेङ मादेन, अमिता सेरेङ गइसक्नु भएको छ। उहाँको सुखवीर सेरेङ मादेनको पुरस्कार सुरक्षित साथ राखिदिनुको लागि म अनुरोध गर्दछु, किनभने उहाँ मेरो पुरस्कार चाहिँ राखिदिनै भन्नुभएको छ अमिता बहिनीले सुखवीर सेरेङ मादेनको पुरस्कार। त्यसै गरी विराज काजी फक्वा निवासी हुनुहुन्छ। विराज सेरेङ मादेन 26,500 रुपियाँ दिएर हाम्रो संस्थाले सहयोग गर्नुभएको छ। विराज सेरेङ मादेनज्यूले 26,500। विराज सेरेङ मादेन काजी सपोखरी फक्वा निवासी हुनुहुन्छ। विराज सेरेङ मादेन 26,500 सहयोगदाता।
त्यहाँ बस्नु एकछिन। त्यो हिँड्नु न।
विराज सेरेङ मादेन
उमेशको बोलाइदिउँ, उमेशको।
उमेश सेरेङ मादेनका श्रीमती आउनुभएको छ शोभा सेरेङ मादेन। जोरदार तालीले शोभा खालिङ सेरेङ मादेनज्यूलाई उमेश सेरेङ मादेन पुरस्कार शोभा खालिङ राईज्यूले लिनुभएको छ। जोरदार ताली। उहाँले पनि 25,179 रुपियाँ सहयोग गर्नुभएको छ उमेश सेरेङ मादेनज्यूले हाम्रो यो संस्थालाई। विराज सेरेङ मादेनको पुरस्कार लिइसकेको छ कि बाँकी छ? अभिषेक विराज सेरेङ मादेनको पुरस्कार चाहिँ अभिषेक सेरेङ मादेनले लिएर उहाँको घरसम्म सुरक्षित लगिदिनुको लागि हामी अनुरोध गर्दछौँ। विराज सेरेङ मादेनका पुरस्कार अभिषेक सेरेङ मादेनले लगिदिनु होला।
पुरस्कार चाहिँ हाम्रो अभिषेकले लिनुभएको छ। विराट सेरेङ मादेन घरसम्म पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। राजकुमार सेरेङ मादेनको पुरस्कार हाङपाङ निवासी राजकुमार सेरेङ मादेनको पुरस्कार लिइदिनुको लागि उहाँको आफन्तलाई हामी अनुरोध गर्दछौँ। राजकुमार सेरेङ मादेन हाम्रो सेरेङ मादेन सङ्घ सङ्घका सहसचिव पनि हुनुहुन्छ। उहाँको पुरस्कार चाहिँ उहाँले हाम्रो यो संस्थाले 25,025 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पुरस्कार चाहिँ उहाँको आफन्तले सुरक्षित साथ घरसम्म लगिदिनु लागि अनुरोध गर्दछु। धन्यवाद। अब फेरि पनि शुभकामना मन्तव्य रहेको छ। यो 25,000को पालो सकिसकेको छ। म अतिथिज्यूलाई जानकारी गराउन चाहन्छु। अब शुभकामनाको पालो रहेको छ। अब हाम्रो केन्द्रीय अध्यक्षकोबाट हुन्छ। केन्द्रीय अध्यक्षज्यू मर्याङ लुमाफुङ मिडिया टिभीका सञ्चालक मर्याङ फुङ्गोज्यू, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। सोर्निहाङज्यू, त्यसै गरेर आजको सेरेङ मादेन सङ्घ केन्द्रीय सल्लाहकार श्रीमान सुरेन्द्र सेरेङ मादेनज्यूलाई पनि मायाको चिन्ह लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको अतिथि केन्द्रीय सल्लाहकार सुरेन्द्र सेरेङ मादेनज्यू। त्यसै गरेर आजको मायाको चिनो लिइदिनुको लागि आजको अतिथि लिम्थे कल्याणकारी समिति तथा इतिहास लिम्थे वंशावली लिम्थेप लेखन उपसमिति संयोजक श्री उत्तम लिङ्थेपज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उत्तम लिङ्थेपज्यू। त्यसै गरेर हाङगाम वंश उत्थानका सङ्घका अध्यक्ष अशोक हाङगामज्यूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँ गइसक्नु भएको छ। त्यसै गरेर केदेम वंशावली समितिका प्रतिनिधि बिर्सिका अनन लिम्बूज्यूलाई पनि मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु। बिर्सिका अननज्यू। त्यसै गरेर श्रेङ चम्बाङ वंशावलीका अध्यक्ष तथा प्रतिनिधिज्यूले पनि मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु। श्रेङ चम्बाङ यहाँ हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर समेखाम लिम्बू समाज अध्यक्ष तथा प्रतिनिधिज्यू, यहाँले पनि मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु। समेखाम लिम्बू समाज अध्यक्ष तथा प्रतिनिधि। त्यसै गरेर सान्दुङयाङ श्रेङ लङमा समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूले पनि मायाको चिन्ह लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सान्दुङयाङ श्रेङ लङमा समाज प्रतिनिधि, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरेर किराँत सुनसरी जिल्ला कमिटीका यहाँ हुनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो होला। उहाँ पनि हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरेर आजको विशिष्ट अतिथि तथा प्रमुख अतिथिका श्रीमती श्री देवकुमारी नेम्बाङज्यूले पनि मायाको चिनो, विशिष्टको मायाको चिनो लिइदिनुको लागि म अनुरोध गर्छु। विशिष्ट मायाको चिनो। जोरदार ताली, जोरदार ताली। बहिनीहरू अल्छी नगरी ताली बजाइदिनु होला। त्यसै गरेर मुन्धुम एकेडेमी तथा सेरेङ मादेन सयङ सङ्जुम्भो किताब सम्पादक श्री डिबी आङमुङज्यूलाई पनि विशिष्ट मायाको चिनो लिइदिनुको लागि म अनुरोध गर्दछु। जोरदार ताली। उहाँको महत्त्वपूर्ण शुभकामना मन्तव्य चाहिँ हामीले सुन्न सकेन, दुःख लागेको छ, किन हाम्रो टाइमले दिएन। 2 बजी कार्यक्रम सुरु गरेर 4 बजे 5 बजेका कार्यक्रम सक्नुपर्ने अवस्था रहेको छ। त्यसै गरेर सामदुङ्गे सयङ सङ्जुम्भोका अध्यक्ष आजको विशिष्ट अतिथि श्री सिसिमी सेनाबुज्यूले पनि मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति मुन्धुमविद श्री तिलविक्रम नेम्बाङ बरङ्गे कालेज्यूले पनि मायाको चिनो लिइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।